यदि बालेन शाहले जित्यो भने म गु खाइदिन्छु भन्नुभएको रहेछ त नि।
सुन्नु न सुन्नु, त्यो एआईद्वारा बनाइयो, त्यो वास्तविक भिडियो के बोलेको थियो, पत्रकारले मलाई कसरी प्रश्न गरेको थियो, त्यो भिडियो त वास्तव लिकेज गरेका छैनन्। मैले तपाईँलाई के भन्दैछु भने जुन प्रकारले केपि ओलीलाई मैले बोकेर उडाएको देख्नु भएको थियो, कुन पत्रकारले खिचेको हो त त्यो? त्यो देखाउनु पर्यो नि त।
होइन, त्यो ठिक, त्यो के हदसम्म एआई होला।
ए त्यो चाहिँ ठिक हो, त्यो चाहिँ एआई भयो।
अनि भोट जति सबै एआईले गर्यो।
अनि हामीले भोटको कुरा गर्दा चाहिँ एआई भएन। अनि मलाई हस्पिटलमा पुरा हात भाँचेर डक्टरले मेरो छातीमा मापन गर्दै गरेको त्यो पनि पत्रकारले लिएको होला, होइन त? पत्रकारले नि खिचेर देखाएको होला, होइन त?
भनेपछि अहिलेको जुन निर्वाचन भयो, यो सबै निर्वाचनमा
निर्वाचन मात्रै होइन, देश जलाउनेदेखि लिएर निर्वाचन गर्नेदेखि लिएर देशलाई आज डुबाउनेदेखि लिएर सबै काम केमिकलद्वारै गरिएको छ।
कुन चाहिँ केमिकल हो क्या त्यो?
नेपाली जनताका दिमागमा केमिकल भरिएको छ। 18-20 वर्षका भाइ बहिनीहरूका दिमागमा केमिकल भरिदिएको छ। गाउँ गाउँमा बस्ती बस्तीमा गएर बुढा आमा बुवाहरूसँग गएर के समेत भनेको छ भने सूर्य चिन्ह फेरेर अहिले घन्टी भएको है, सूर्य भनेकै घन्टी हो, घन्टीमा भोट हाल्नु भनेर आँखा नदेख्ने आमा बुवाहरूलाई युज गरेको छ यिनीहरूले। भाइ बहिनीहरूलाई मधेसी गाउँमा गएर के भनेको छ, एमाले भनेकै सूर्य हो, सूर्य भनेकै घन्टी हो भनेको छ। झ्याम झ्याम घन्टीमा भोट हाल्न लगाएको छ। घन्टे चोरहरूको मात्रै देश होइन त यो त, एउटा नेपाली नागरिकको देश होइन, यहाँ 3 करोड नेपाली नागरिक छन्।
त्यो त हेर्नु न, तपाईँले त त्यत्तिकै एमालेको झोले झोले भनिन्छ।
हामीलाई उग्र हुन पनि सुन्नु सुन्नु, हामीलाई उग्र हुन पनि आउँछ, हामीलाई शान्त हुन पनि आउँछ, हामी नैतिकता पनि बन्न सक्छौँ, हामीमा धैर्यता पनि छ, हामीमा सबै थोक छ, हामीलाई कुनै पनि प्रकारको टेन्सन छैन।
यहाँ सुन्नु न।
यिनीहरू जस्तो बन्नु पर्यो भने हामी भोलि पनि बन्न सक्छौँ। त्यो भएको कारणले हामीले अब पहिला डिजिटल वार गर्छौँ, संविधान र सडकमा नेताजीहरूले गर्नुहुन्छ। हामीले पहिला सञ्जाल केपी ओलीलाई पकडेर देखाउनुहोस् न, मुखले पक्रियो। तपाईँहरूले त्यो 23 गतेदेखि ओलीलाई पक्रिन्छ पक्रिन्छ, महेश बस्नेतलाई पक्रिन्छ, फलानालाई पक्रिन्छ, सिन्डियोलाई पक्रिन्छ, गृहमन्त्री के पक्र्नुभयो, के पक्र्नुभयो?
अब पक्र्यो भने के गर्नुहुन्छ?
देशलाई जलाउनु भयो, देशलाई खरानी बनाउनु भयो र यो देश अमेरिकालाई दिनुहुँदैछ।
अब पक्र्यो भने के गर्नुहुन्छ? तपाईँहरू अहिले धम्की दिँदै हुनुहुन्छ केपी ओलीलाई पक्र्यो भने हामी ध्वस्त पार्छौँ भन्दै हुनुहुन्छ।
तपाईँ भन्नु एसपिपी भनेको पत्रकार, एसपिपी भनेको के हो? एसपिपी भनेको के हो पहिला तपाईँ मलाई भन्नु।
एसपिपीको के कुरो गर्नुहुन्छ? एमसिसी त तपाईँकै पार्टीले पास गरे हो, तपाईँकै पार्टीले हो।
एमसिसी कसले पास गर्यो? पकडेर हाल्नु न त, आए त लुसिफरहरू, पकडेर हाल्नु, क्यान्टोनमेन्ट घोटाला हाल्नु, एनसिएल काण्ड हाल्नु, वाइट बडी ए गर्ला नि भन्ने होइन, गर्नु पर्यो।
अनि त्यो गर्ला नि, तर एमसिसी त तपाईँकै पार्टीले पास गरे हो नि।
सुन्नु न सुन्नु त, झोले बनेको देखाउनु न, मैले कुन चाहिँ पार्टीलाई भोट हालेको छ, कुन चाहिँ पार्टीको कार्यकर्ता हो पत्ता लगाएर मेरा मुखमा के खान्नुपर्छ खाँदिदिनु न त्यत्तिकै।
पुर्यायो अरे भन्ने कुरा छ।
तपाईँहरू ए झोले झोले त घन्टे जति सबै चोर झोले भयो त।
तपाईँले त एमालेलाई नै हाल्नुभयो होला नि।
अहिले घन्टे चोरहरू झोले भएनन्। म त कसैको झोले होइन त, म त एउटा यो देशको नेपाली माटोको सिपाही हो। मलाई चाहिएको केपि ओली र महेश बस्नेत थियो, मेरो लोकतन्त्रको अधिकार हो, मैले उहाँहरूलाई जिताउनुपर्छ भनेर हिँडेको मान्छे हो। तर मैले त्यही पार्टी, त्यो पार्टीभित्रका सुन्नु न सुन्नु, त्यो पार्टीभित्र हिँड्दाखेरि पनि ती पार्टीलाई पनि मैले भोट दिइनँ त।
होइन, तपाईँले सल्लाह चाहिँ जनताहरूले बुझ्न खोजिरहेछन्। यहाँ सुन्नु न, यहाँ सुन्नु न,
दुई तिहाई फुस्रे दुई तिहाई बिपीले पनि ल्याएका थिए यार, बिपी सिधिए यार, यी किचकन्डीहरू रहन्छन् यार, जुन शक्तिले जन्मायो त्यसैले सिध्याइदिन्छ यिनलाई।
त्यही त राम्रो काम गरेन नि सिद्धियो आयो।
बालेन पनि अब अमेरिकाको हितमा गर्नु पर्यो न भाइ, सिद्धिन्छन्, नेपालीको हितमा त गर्न पाउँदैनन् यिनले। अब अमेरिकाको हितमा गऱ्यो भने बच्छन्, नभए बालेन पनि गायब हुन्छ, रवि पनि गायब हुन्छ।
त्यही त केपि ओली त अब गायब जस्तै भइसक्यो।
सुन्नु न, आउने त केपि ओली त हो त, घन्टा जस्तो अरू को आउँछ? म तपाईँलाई भन्दैछु सुन्नु न, मैले तपाईँलाई के भन्दैछु, अमेरिकाको हितमा काम गरे भने यिनीहरू 2-4 दिन बच्छन्।
अब 5 वर्षको लागि गइसक्यो सर।
एसपिपी पास गरेर अमेरिकाको एम्बेसीले हिजो के भनिदिइसक्यो भने बराबर कानुन पार्टनरसिप हो नि त, एसपिपी भनेको त पार्टनरसिपमा काम गर्नु पर्यो, आदि कानुन संसदमा तपाईँको हुनु पर्यो, आदि मेरो हुनु पर्यो। चाइना र इन्डियाले थ्रेट दिइसके बालेन र रविलाई। बालेनले हिजो सिधै भनिसके विकास गर्नु छ भने अमेरिकालाई देश दिउँ भनेर बालेन शाहले भने जनता त चुरा लगाएर बस्दैनन् होला। हिजो प्रचण्डलाई पनि यसरी नै घेरेका थिए, शेरबहादुरलाई पनि यसरी नै घेरेका थिए, ओलीलाई पनि यसरी घेरेका थिए नि। रवि चाहिँ के हिरो हो र उसलाई घेर्दैनन् र?
अब त्यो त जनताले घेर्न सक्छ।
हो, त्यही त भन्दैछु त म तपाईँलाई।
अब हिजो एमसिसी तपाईँकै, हिजो एमसिसी तपाईँ सुन्नु न, हिजो एमसिसी तपाईँकै पार्टीले गर्यो।
अनि तपाईँहरू चाहिँ दुई तिहाईले आयो, दुई तिहाईले आयो, खोयाकोले आयो दुई तिहाई त कसले गर्यो त्यसलाई पकडेर हाल न। सोडिङ वागले हो लेख्ने त, विज्ञ त उही थियो त, उसलाई पकड्नु पर्यो नि त रासपाले। अब
अनि व्हिप जारी गर्ने त तपाईँकै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हो।
त प्रुफ सहित छ भने पकड्दा भयो केपि ओलीलाई, हामीले नाइ त केहीमा भनेको छैन।
त्यो त मान्नुहुन्छ, त्यति चाहिँ कुरा मान्नुहुन्छ रविरत्न चुडाल।
तपाईँहरूले नि हिजो त्यो देश जलाउँदा पछाडि पत्रकारहरूले ओलीलाई पकड्दैछन् भन्दा मलाई छिटो पकड न त भन्ने मान्छे मै हो। खै त पकड्नु भएको अहिलेसम्म? खै त कार्की आयोगले पकड्ने अरे भन्दै तपाईँहरूले मिडिया छपाउनु भयो, चारतिर ओलीलाई एआईबाट कुदाउनु भयो, अब महेश बस्नेतलाई पकड्दैछन् भन्नुभयो। खै त अहिलेसम्म पकड्नु भएको छैन। पहिला पकड्नु अनि मलाई सोध्न आउनु, त्यसपछि म जवाब दिन्छु तपाईँहरूलाई। यो एआईबाट बनाएको भिडियोहरू हुन्छ, यसमा मैले केही कुरा चाहिँ बोलेकै छु। बालेन शाहले चुनाव जित्यो भने यो प्रकारको चुनाव हुँदैन, जिते भने पनि जादु चलाएर टुनामुना लगाएर जित्छन्, नभए यिनीहरूले चुनाव जिते भने चाहिँ तपाईँहरूले जे भन्नुहुन्छ म त्यही मान्छु भनेर मलाई पत्रकारले सोधेको थियो यो कुरा। अनि मैले त्यो कुरामा केही कुरा बोल्दैन, त्यसलाई एआईबाट बनाएका हुन्, त्यसमा कुनै सुन्नु होइन, एआईबाट बनाएका हुन्।
भनेपछि यो तपाईँले बोले होइन?
र दोस्रो नम्बर कुरा सुन्नु है, चुनाव
होइन, पख्नु न, म सोध्दैछु तपाईँलाई है। भनेपछि यो तपाईँले बोल्नु भएको होइन?
मैले बोले होइन, एआईबाट बनाएको हो यो होइन। मैले चुनाव अगाडि मलाई पत्रकारहरूले सोद्धाखेरि बालेन शाहले चुनाव जित्छ, मैले भने चुनाव जित्दैन। चुनाव जितो भने पनि मैले के भनेको थिएँ भने जसरी यो देश आगो लागेको थियो त्यसरी भोलि चुनाव पनि जित्न सक्छन्, त्यसमा ठुलो कुरा भएन। तर बालेन शाहले जनताले भोट हालेर चुनाव जित्दैनन् झापाबाट। कि त
भने झापामा बालेन शाहले भोट हालेर जिते, जनताले भोट हालेर जिते होइनन्?
दुनियाँ तपाईँको एकैचोटि 30 लाख 30,000 40 हातको 40 मतको तपाईँको फरक कहीँ पनि हुँदैन।
त्यो त उहाँले स्थानीय चुनावमा पनि काठमाडौँ महानगरपालिकाको मेयर जित्ने क्रममा पनि त्यही भयो नि।
यो केमिकल सुन्नु न सुन्नु, मेयर जित्ने बेला होइन होइन त काठमाडौँ र झापा मिल्दैन होला नि त।
अनि त्यो चाहिँ सही हो नि। अनि उहाँ केपी ओलीसँग चाहिँ फरक अन्तर आउँदा चाहिँ तपाईँ होइन भन्ने अनि।
सुन्नु न, झापा होइन होइन, झापामा झापा क्षेत्र नम्बर 5 भनेको चाहिँ काठमाडौँभन्दा राम्रो विकास गरिदिएको छ केपी ओलीले। म पनि झापा 5 नम्बर क्षेत्रकै हो, जहाँ केपी ओलीको चुनाव लड्नुहुन्छ। म गौरादहको, सुन्नु यता, मेरो घर गौरादह हो।
तर केपी ओलीले भ्रष्टाचार, देशमा भ्रष्टाचार बढ्यो रे केपी ओलीको सरकारमा।
सुन्नु न सुन्नु सुन्नु त भ्रष्टाचार बढ्यो भने रेणु दाहालले के चुनाव हार्नु पर्थ्यो? ल भन्नु तपाईँहरू, रेणु दाहालले विकास गरेको थिएन, यो डाक्टर सुनिल शर्माले विकास गरेको थिएन, तपाईँको हाम्रो कुलमान घिसिङले चुनाव हार्नु पर्यो भनेपछि तपाईँ हामीले के बुझ्नुपर्छ भने यो चुनावको बारेमा अहिले हामी धेरै विज्ञहरूको छानबिन भइराखेको छ। विज्ञहरूले यो कुरालाई धेरै इन्ट्रेस्टिङ रूपमा हेरिराखेको छ। विदेशी शक्तिहरूले पनि यो चुनावलाई एकदम इन्ट्रेस्टिङ तरिकाले निगरानीमा ल्याइराखेको छ। त्यो भोलिको दिनमा रिजल्ट आउनेवाला के के आउँछ, कसरी चुनाव जित्यो, कसरी 84मा हुने चुनाव 82मा भयो र कसरी एकैचोटि वात्ता आएर चाहिँ उठो, वरिपरि आर्मीले किन कब्जा गरे, बुथ लाँदाखेरि किन त्यहाँका व्यक्ति जान दिएनन्, यो सम्पूर्ण कुरा विज्ञहरूले सामाजिक सञ्जालमा बोलिरहेका छन्।
सामाजिक सञ्जाल कुरो नगर्नु न। सामाजिक सञ्जालमा त तपाईँले बोलेको अभिव्यक्तिको यो अहिले बालेन शाहलाई भेट्नुभयो कि भेट्नु भएन रविरत्न चुडालले भन्ने कुरा चाहिँ धेरै चर्चा छ क्या अहिले।
सुन्नु सुन्नु न सुन्नु, यस्तो यस्तो बालेन शाहलाई त हामीले भेट्ने भन्दा पनि उसलाई हामी जेलमा भेट्न जान्छौँ। बालेन शाहलाई हामी जेलमा भेट्न जान्छौँ, यहाँ अहिले भेट्दैनौँ।
बालेन शाह होइन, केपी शर्मा ओलीलाई चाहिँ जेलमा लाने उहाँ सार्वजनिक भइसक्यो प्रतिवेदन,
त्यत्तिको छातीमा भुत्ला छैन जो बालेन शाहले केपी ओलीलाई जेल हाल्ला भनेर। त्यो तपाईँहरूको सुन्नु न, विश्वास संसारमा गर्ने कुरा हुँदैन, हालेर देखाओस् न।
तपाईँले विश्वास छैन?
पहिलो नम्बर कुरा उसको सुन्नु न, देखायो होइन क्या, उसको दम हुनु पर्यो, देखायो भने हेर्ने।
देखायो भने के गर्ने तपाईँ? दम त 2/3 सरकार बन्छ, अब दम त भइहाल्छ नि।
सुन्नु न सुन्नु न, 2/3 सरकार बनाए पनि 5/3 सरकार बनाए भने हेर्ने, हाल्ने चाहिँ कसरी हो पहिला हेर्ने हो क्या।
हेर्नु प्रतिवेदन त हिजो प्रतिवेदन बुझाइसक्यो हो,
त्यो कार्की आयोगले बुझाएको छैन नि, मिडियाले बुझाउँदैछन्, मिडियाहरूले बोल त तपाईँ मलाई पत्र देखाउनु त कार्की आयोगको।
कार्की आयोगले बुझाइसक्यो। तपाईँले देख्नु भएन त्यत्रो हिजो मात्रै
होइन होइन, तपाईँ बुझाउनु न, तपाईँ पत्रकार हो, कार्की आयोगले बोलेको भिडियो देखाउनु त मलाई, अब ओलीलाई हामी पक्र्न जाँदैछौँ भनेर देखाउनु त ल।
होइन, बुझाइसक्यो नि, त्यहाँ आइसक्यो त्यही कुरा।
त्यो हुँदैन क्या, त्यो पत्रकारिताले त देश आगो लागेको छ आज। 99% त अमेरिकाले पत्रकारलाई युज गरेर देश आगो लगाएको छ, चुनाव जिताएको छ भने हामी अब यो सामाजिक सञ्जाल त घेर्दैछौँ, हामी डिजिटल वार गर्दैछौँ।
भनेपछि अझै पनि तपाईँले विश्वास लाग्दैन?
विश्वास
हिजो तपाईँलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ जित्दै जित्दैन, झापाबाट हार्दै हार्दैन, उहाँ चाहिँ प्रचण्ड बहुमतका साथ चाहिँ विजय हुन्छ भनेर तपाईँहरू भन्दै हुनुहुन्थ्यो।
जित्नुहुन्छ। त्यो त हामी अहिले पनि, अहिले झापाका जनता यही खोजिरहेका छन् कि केपी शर्माले कसरी चुनाव हारे भनेर। खुद झापाका जनता पागल भएका छन्।
झ्यामका झ्याम घन्टीमा भोट हाल्यो अनि जितायो।
सुन्नु न त, झ्यामका झ्याम एकैचोटि 100वटा बुथै क्याप्चर भइसके पछाडि जुन सूर्यको बुथलाई छोडेर घन्टे मात्रै निकालेपछि केमिकल, अहिले त तपाईँका विज्ञहरूको कुरा हामीले नमान्ने।
कस्तो अघि तपाईँले केमिकल भन्नु, कस्तो केमिकल आयो?
तपाईँहरू भरत दाहालहरूले बोलेको सुन्नु, कत्रा कत्रा विज्ञहरूले सामाजिक सञ्जालमा बोल्दैछन् यो भू राजनीति।
कुन चाहिँ केमिकल रहेछ त्यो?
सुन्नु न,
यहाँ सुन्नु न, तपाईँले केमिकलको कुरा गर्नुभयो होइन? केमिकलको कुरा गर्ने हो भने नेकपा एमाले यति लामो समयदेखि सत्ता चलाउँदा आएको पार्टीले तिनी पार्टीलाई चाहिँ केमिकल थाहा थिएनन्।
अब फेरि सत्ता उसैले चलाउने हो। सुन्नु न सुन्नु, त्यस्तो हुँदैन। हाम्रो देशमा अमेरिका आजभन्दा 100 वर्ष अगाडि नै अगाडि थियो यो सामाजिक सञ्जालमा। यो सामाजिक सञ्जालमा नेपालमा आएको भनेको एआई भनेको एक वर्ष पनि भएको छैन। सुन्नु होला, यो एआई अमेरिकामा चल्थ्यो, इन्डियामा चल्थ्यो।
भनेपछि एआईले आएर भोट हाल्यो, बालेन शाहले एआईले भोट हाल्यो हो?
सुन्नु न सुन्नु, सबै कुरा त हामीलाई यहाँ दुनियाँ एआईबाटै निकालेका छन्, मुर्गा बनाएका छन्। सुन्नु न यता, तपाईँलाई सुन्नु न, सुन्नु सुन्नु हो, सबै एआईद्वारै काम भएको छ।
भनेपछि भोट एआईले हाल्यो भन्न खोज्नु भयो, झापामा एआईले भोट हाल्यो।
यो देश कसरी आगो लगाएको त? नेपाली जनताले राष्ट्रिय झन्डा ओढेर देश त आगो लगाउँदैन थियो होला नि।
पैसा जलेको पनि एआई थिए होइन?
सुन्नु न सुन्नु, नेपाली जनताले तपाईँ हामी नेपाली भएर राष्ट्रिय झन्डा ओढेर त देश आगो लगाउँदैन थियो होला। त त्यो दिन कसरी आगो लाग्यो? तिनी नेपाली थिए त। त्यो पनि एउटा केमिकलद्वारा स्थगित गरिएको थियो।
त्यो पनि एआईले आगो लाग्यो हो, भनेपछि एआईले आगो लाग्यो हो।
त्यो डिजिटल वार थियो। यो जति पनि सुन्नु सुन्नु, यो चुनाव भएको देश, सुन्नु सुन्नु, यो सबै एआईद्वारा भएको छ।
अनि एउटा कुरा भन्नु न, क्लियर भन्नु न, एआईले आगो लाग्यो? आगो लाग्यो नि सर्वोच्चमा आगो लागिहाल्यो।
त हामीलाई हेर्नु न, हामीलाई कसरी कुदाइरहेछन् एआईद्वारा। मेरा यत्रा यत्रा आर्म्स छन्, मैले त्यहाँ हेर्नु गुखाको फोटो देखाउँदैछन्, काहीँ काहीँ तपाईँको मलाई केपी ओलीलाई बोकेर उडाएको देखाउँदैछन् भने सबै एआईद्वारै काम गर्दैछन् यिनीहरू।
तपाईँले त भन्नुभयो नि त, म यदि बालेन शाहले जित्यो भने म गु खाइदिन्छु भन्नुभएको रहेछ त नि।
सुन्नु न सुन्नु, सुन्नु न सुन्नु न सुन्नु, त्यो एआईद्वारा बनाइयो। त्यो वास्तविक भिडियो के बोलेको थियो, पत्रकारले मलाई कसरी प्रश्न गरेको थियो, त्यो भिडियो त वास्तव लिकेज गरेका छैनन्। मैले तपाईँलाई के भन्दैछु भने जुन प्रकारले केपी ओलीलाई मैले बोकेर उडाएको देख्नु भएको थियो, कुन पत्रकारले खिचेको हो त? त्यो देखाउनु पर्यो नि त।
होइन, त्यो ठिक, त्यो के हदसम्म एआई होला।
ए त्यो चाहिँ ठिक हो, त्यो चाहिँ एआई भयो।
अनि भोट जति सबै एआईले गर्यो।
अनि हामीले भोटको कुरा गर्दा चाहिँ एआई भएन। अनि मलाई हस्पिटलमा पुरा हात भाँचेर डक्टरले मेरो छातीमा मापन गर्दै गरेको, त्यो पनि पत्रकारले लिएको होला होइन त? पत्रकारले नि खिचेर देखाएको होला होइन त?
भनेपछि अहिलेको जुन निर्वाचन भयो, यो सबै निर्वाचनमा
निर्वाचन मात्रै होइन, देश जलाउनेदेखि लिएर निर्वाचन गर्नेदेखि लिएर देशलाई आज डुबाउनेदेखि लिएर सबै काम केमिकलद्वारै गरिएको छ।
कुन चाहिँ केमिकल हो क्या त्यो?
नेपाली जनताका दिमागमा केमिकल भरिएको छ। 18-20 वर्षका भाइ बहिनीहरूका दिमागमा केमिकल भरिदिएको छ। गाउँ गाउँमा बस्ती बस्तीमा गएर बुढा आमा बुवाहरूसँग गएर के समेत भनेको छ भने सूर्य चिन्ह फेरेर अहिले घन्टी भएको है, सूर्य भनेकै घन्टी हो, घन्टीमा भोट हाल्नु भनेर आँखा नदेख्ने आमा बुवाहरूलाई युज गरेको छ यिनीहरूले। भाइ बहिनीहरूलाई मधेसी गाउँमा गएर के भनेको छ, एमाले भनेकै सूर्य हो, सूर्य भनेकै घन्टी हो भनेको छ। झ्याम झ्याम घन्टीमा भोट हाल्न लगाएको छ। यी सबै अनुसन्धान हुँदैछन्। तपाईँ हामी पत्रकार र नागरिकले बाँध्ने कुरा भएन। अब देशको विकास दुई तिहाई ल्याएका छन्, देश विकास गर्नु पर्यो। कतार साउदीमा विदेशमा भएका भाइ बहिनीहरू ल्याउनु पर्यो, यहाँ रोजगारी दिनु पर्यो, हामीलाई घाँस बाँस कपास फ्री गर्नु पर्यो, फाइनेन्सको पैसा क्लियर गर्नु पर्यो, जुन एजेन्डा बोकेर आएका छन् त्यो काम गर्नु पर्यो। तपाईँले र मैले बाँधेर त भएन।
त्यो त गर्ला नि त, सरकार गठन हुँदैछ, सरकार गठन गरेपछि त त्यो गर्ला नि।
म त नेता होइन, म त एउटा नागरिक हो। मैले बोल्न पाउने अधिकार मैले बोल्न पाउनुपर्छ, मैले नेताको आलोचना गर्न पाउनुपर्छ। अगर यिनीहरू जस्तै नागरिक हो भने त हामीले पनि फेरि बालुवाटार आगो लाउन निक्लिनु पर्यो, सिंहदरबार आगो लगाउनु पर्यो, अनि फेरि हामी प्रधानमन्त्री बन्नु पर्यो। सिकाएका त घन्टे ग्याङले हुन्।
अनि तपाईँहरूले जनताले पनि भोट दिनु पर्यो नि, फेरि घन्टे ग्याङले जति भोट दिनु पर्यो नि त।
त जनताले भोट नदिए त अनि तपाईँ अहिले भन्नुहुँदैछ जनताको भोट पनि विश्वास गर्नुहुन्न, एआई पनि विश्वास गर्नुहुन्न, केमिकल पनि गर्नुहुन्न भने जादु टुनामुना गरेर जे गरेर आए नि त, दुई तिहाई त ल्याए, हामीले त मान्नु पर्यो। अब सरकार बनाओ त सुन्नु न, अब मान्नु त मान्यौँ, तर अब उनीहरूले काम आफ्नो एजेन्डा त देखाउनु पर्यो नि काम गरेर।
अब नमानेर के गर्नु त, मान्नु पर्यो।
विदेशबाट 100 दिनभित्रमा सबैले ल्याउँछु भनेको छ।
त्यो ल्याएन भने तपाईँले त्यतिखेर त खण्डन गर्न पाउनु भयो।
त्यतिखेर होइन, हामी त अहिलेदेखि खण्डन गर्छौँ नि, हामी त जे पनि गर्न रेडी भएका छौँ नि अहिले। घन्टेहरू सुन्नु न, केपी ओलीलाई पकडेर देखाउनुहोस् न,
कस्तो जे पनि भने चाहिँ के हो?